र जुन अहिले इस्यु आएको छ, यो सहकारीको इस्यु अलिअलि साङ्केतिक रूपमा आयो, यस विषयमा मैले धेरैभन्दा पनि मैले ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाण र कुनै पनि आधार देखिँदैन। यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन सादा बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ जरुरी छ भने, नत्र यसमा त्योभन्दा बढी तथ्य छैन यसमा।
आज जे विषयमा प्रवेश गरेका छौँ त्यसैमा जाउँ।
र अर्को यो एउटा इस्यु आएको छ, हृदयराम थानी सरले उठाउनु भएको छ मान्य, यो सचिवालय मुछिएको भने मैले त्यो सङ्केत पाएको छु। हामी संवेदनशील पनि छौँ। एकजना व्यक्ति हामीले पक्राउ गरेर सहकारी केसमा बुटोल पठाएका छौँ। अब आकर्षण हुने अवस्था र यो जुन सुनको अनुसन्धान नयाँ सिराबाट जाने भनेको छ आयोगले त्यो जुन किसिमको सिफारिस गरेको छ, हामी छुट्टै एउटा स्ट्रक्चर फ्रेस टिम बनाएर यसमा अनुसन्धान गर्छौँ, त्यसमा जोडिएको अवस्थामा फेरि ल्याउने अवस्था होला। अहिलेसम्म उहाँको त्यो विषयवस्तु जोडिएको अवस्था छैन। र अर्को विषय, अरू विषय पनि अब किनकि यहाँले सबैले बुझ्नुपर्छ, मिडियामा आएको कुरा नै 100% सत्य भन्ने होइन, त्यो हेरसे कुरा हो, त्यसलाई तथ्यले पुष्टि गर्नुपर्छ, प्रमाणले पुष्टि गर्नुपर्छ। त्यो पुष्टि गर्ने सन्दर्भमा अर्को जुन व्यक्ति आएको छ त्यसलाई हामीले अझै पनि लिकमा लान सकेका छैनौँ, हाम्रो निगरानीमा हुनुहुन्छ, तर त्यसलाई प्रमाणित गर्ने तथ्य आधार हुन बित्तिकै हामी त्यसलाई प्रक्रियामा लान्छौँ। यो मैले यसमा यति कुरा राखेँ। अब यो जीवन चलाउने इस्यु आएको छ, सबैतिर आएको छ। अहिले एक हिसाबले भन्यो भने छानबिन आयोग पनि त्यही वरिपरि घुमेको छ, हामी सरोकारवाला मान्छे पनि त्यही वरिपरि घुमेका छौँ, अहिले एउटा कुरा पनि त्यही वरिपरि घुमेको छ। यस अहिले नेपाली सोसाइटी यस्तो भएकै कारण यसैले हो, यहाँ विभिन्न मान्छेको विभिन्न किसिमका स्वार्थका कुराहरू छन्, त्यसले जोडिन्छ। मिडिया यति तथ्य बिना त्यसलाई सतहमा ल्याउने, मान्छेको प्रतिष्ठा के हो, इज्जत के हो, त्यो हिसाबको ध्यान नपुऱ्याएको कारण यी समस्या आएका छन्। त्यस कारणले सम्बन्धित व्यक्ति जो हो त्यो व्यक्ति पक्राउ नहुँदासम्म यी कुराहरूलाई तथ्यमा लिन सकिने अवस्था छैन। त्यसकारण यस सन्दर्भमा पनि मैले यही कुरा भने, ती आगोले पनि केही कुराहरू सुझाएको छ र अहिले जुन यो कुरा प्रतिवेदन पनि आएको छ, यी कुराहरू सतै कुरा हुन् जस्तो लाग्छ। र सिडिआर कसरी गयो भन्ने कुराहरू त्यहाँ छ, मैले हेरेको पनि त्यो सिडिआरको विषय अत्यन्त संवेदनशील विषय हो। त्यो कसरी गयो, कहाँबाट गयो, कसले पठायो भन्ने विषयमा मेरो आन्तरिक छानबिनको विषय हुन्छ, गर्छु। यसमा मैले यही कुरा राख्न चाहेँ। र अहिले हतियार कुरा त आयो, मैले योभन्दा धेरै भनिनँ। अहिलेसम्म यहाँ मान्यज्यूहरूले उठाएको विषयवस्तु कुराहरू मैले यिनै सम्बोधन गरेँ, अरू थप आएमा म फेरि उपस्थित हुनेछु। धन्यवाद, जय नेपाल। र जुन अहिले इस्यु आएको छ, यो सहकारीको इस्यु अलिअलि साङ्केतिक रूपमा आयो, यस विषयमा मैले धेरैभन्दा पनि मैले ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाण र कुनै पनि आधार देखिँदैन। यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन सादा बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ जरुरी छ भने, नत्र यसमा त्योभन्दा बढी तथ्य छैन यसमा।
आज जे विषयमा प्रवेश गरेका छौँ त्यसैमा जाउँ।
र अर्को।